सुनौ रमाइला कथाहरू। पाँच भाइको सन्धि। पुरानो समयमा नेपालका पहाडी भेगमा पाँचजना भाइहरू बस्थे। उनीहरू सानैदेखि मिलेर बस्ने गर्थे। आपसमा कहिल्यै झगडा, परस्पर सहयोग गरेर जीवन बिताउँथे। उनीहरूका आमा बुबा थोरै जमिनमा खेती गरेर गुजारा गर्थे। जब आमा बुबाको निधन भयो, उनीहरू आफैले आफ्नो जीवन चलाउनु पर्यो। भाइहरू बीचको अटुट सम्बन्ध। भाइहरू निकै मिलेर बस्ने भएकाले गाउँमा उनीहरूका उदाहरण दिन्थे। सबैभन्दा जेठो भाइ बुद्धिमान थियो, जसले योजना बनाउँथ्यो। दोस्रो भाइ बलियो थियो, जो खेतबारीमा जोत्न र काम गर्थ्यो, वन काखमा काम गर्न सिपालु थियो र तेस्रो भाइ शिकारी थियो, जो वनमा गएर जानवर शिकार गर्थ्यो। चौथो भाइ निकै चतुर थियो, जसले व्यापार गर्थ्यो। पाँचौं भाइ भने सबैभन्दा कान्छो र चञ्चल थियो, तर ऊ निकै होसियार पनि थियो। समस्या र विवाद। केही समयपछि उनीहरूको जमिन राम्रो उत्पादन दिन छोड्यो। गाउँमा सुक्खा पर्यो, अन्नबाली लाग्न छोड्यो र उनीहरूको जीवन कठिन हुन थाल्यो। प्रत्येक भाइ आफ्नो बाटो, किनभने अलग भएमा आफ्नो भागको जमिन बेचेर जो जो जहाँ जान चाहन्छ जान सक्थ्यो। तर यो सोचले उनीहरूको मन दुख्यो। सन्धिको निर्माण। एक दिन सबै भाइहरू एक ठाउँमा भेला भए। सबैले आफ्नो मनको कुरा राखे। जेठो भाइले भन्यो, यदि हामी अलग भयौँ भने हाम्रो शक्ति कमजोर हुनेछ। हामी एक अर्कालाई सहयोग गरेकै कारण जीवित छौँ। तेस्रो भाइले वनबाट ल्याएको पाँचवटा साना काठका टुक्रा, हेर, यदि हामीले यी पाँचवटा काठलाई अलग अलग पारेर भाँच्न खोज्यौँ भने सजिलै भाँचिन्छ। त्यसपछि उसले ती काठका टुक्रालाई एकसाथ बाँधेर फेरि भाइहरूलाई भन्यो, अब यो बाडेमानको दौरा जस्तो भएको छ, यसलाई भाँचेर देखाऊ। सबैले प्रयास गरे, तर कसैले पनि भाँच्न सकेन। त्यसपछि कान्छो भाइले भन्यो, हामी पनि यस्तै हौँ। यदि अलग भयौँ भने कमजोर हुनेछौँ, तर एकसाथ रह्यौँ भने कसैले पनि हामीलाई परास्त गर्न सक्दैन। सन्धिको प्रतिज्ञा। त्यसपछि पाँच भाइहरू बीच सन्धि बन्यो। कहिल्यै अलग नहुने, एक अर्कालाई सहयोग गर्ने, आफ्नो सिप अनुसार सबैका लागि काम गर्ने, समस्याको सामना मिलेर गर्ने, सधैँ सत्य, न्याय र मेलमिलापमा बाँधिने। यो पाँच भाइको सन्धि गाउँभरि फैलियो। गाउँलेहरू पनि उनीहरूबाट पाठ सिके। पछि पाँच भाइका कडा परिश्रमका कारण उनीहरू सम्पन्न भए, आफ्नो जमिन उर्वरा बनाएर गाउँको सम्मानित परिवार भए। पाँच भाइको सन्धि भन्ने यो कथा एकता, मेलमिलाप, सहयोग र आपसी विश्वासको प्रतीक हो। जसरी पाँचवटा सानो काठ एकसाथ बाँधिँदा मजबुत हुन्छन्, त्यसरी नै परिवार, समाज र राष्ट्रिय एकतामा बलियो हुन्छ। यो कथा आज हामी नेपाली समाजमा आपसी सद्भावको प्रेरणाको स्रोत बनेर रहेको छ। साथीहरू, यो पाँच दाइ भाइहरूको कथा कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गर्नुहोस् र शुभ यात्रा। भेटौँला अर्को भिडियोमा। धन्यवाद।